सरकारको कामप्रति प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको तीव्र असन्तुष्टि। सरकारमा समझदारी नभए पनि संविधान कार्यान्वयनमा सहकार्य गर्न प्रधानमन्त्रीको आग्रह। 50 बुँदे संयुक्त वक्तव्यमा नेपालको विषय समावेश गर्न भारतले गरेको आग्रह अमेरिकाद्वारा अस्वीकार। कूटनीतिक लबिङमा नेपाल सफल। जिल्ला न्यायाधीशको दरबन्दी संख्या निर्धारणको अधिकार मन्त्री परिषदलाई हुने प्रस्ताव। उच्च अदालतमा 160 जना न्यायाधीशको दरबन्दी हुने। अमेरिकाको राष्ट्रपतीय निर्वाचनका लागि डेमोक्रेटका तर्फबाट हिलारी क्लिन्टनको उम्मेद्वारी पक्का। र डोपिङ परीक्षणमा असफल टेनिस खेलाड़ी सारापोभालाई आईटीएफद्वारा 2 वर्षे प्रतिबन्ध। नमस्कार, कान्तिपुर डायरीबाट साथी साजना अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रमुख राजनैतिक शक्तिहरू बीचको न्यूनतम समझदारी बिना संविधान कार्यान्वयन हुन नसक्ने भन्दै प्रमुख प्रतिपक्षी कंग्रेसले सरकारका काम कार्यवाहीप्रति गम्भीर असन्तुष्टि जनाएको छ। सरकारको काम कार्यवाहीलाई लिएर प्रमुख प्रतिपक्ष दलका नेता एवं कंग्रेस सभापति शेरबहादुर देउवासहित पार्टी नेताहरूको टोलीले हिजो प्रधानमन्त्री ओलीलाई बालुवाटार स्थित निवासमा भेटेर औपचारिक रूपमै असन्तुष्टि जनाएको हो। संविधान कार्यान्वयनसँग जोडिएका राजनैतिक तथा कानूनी मुद्दा, संघीय प्रदेशको सीमाङ्कन, पुनर्निर्माण प्राधिकरणका काम कार्यवाही, स्थानीय निकायको निर्वाचन, न्याय परिषदले सिफारिश गरेका 11 न्यायाधीशको नियुक्तिमा देखिएको अन्यल, संसद नियमावली सम्बन्धी विवाद लगायत विषयमा प्रमुख प्रतिपक्ष र सत्तापक्षबीच 3 घण्टा बहस भएको थियो। संघीय प्रदेशका सीमाङ्कन लगायत मधेसका मुद्दालाई राजनैतिक रूपमा हल नखोजी संविधान कार्यान्वयन कठिन हुने भन्दै कंग्रेसले प्रधानमन्त्री ओलीलाई हल्का ढंगले अघि नबढ्न आग्रह गरेको छ। बैठकमा सहभागी नेता विमलेन्द्र निधिले संविधान जारी भएको एक वर्ष बित्न लाग्दा पनि सरकार सीमाङ्कन लगायत राजनैतिक मुद्दा समाधान गर्नेतर्फ गम्भीर नभएको, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अन्तर्गतको संरचना संविधान अनुसार पुनर्संरचना गर्ने दिशामा गृह कार्य नगरेको भन्दै आपत्ति जनाउनु भएको थियो।
संविधानको सर्वस्वीकार्यताको लागि राजनीतिक वातावरण बनाउनु आवश्यक छ। त्यस्तै संविधानले तोकेको संरचनाहरू त्यसको लागि बनाउनु पर्ने ऐन नियमहरू कानूनहरू बनाउनको लागि, तर यसको कार्यान्वयनको लागि सरकारले जुन राजनीतिक र कानूनी रूपमा गर्नुपर्ने गृह कार्यको लागि सरकार गम्भीर भएको छैन भनेर हामीले आपत्ति जनाउँदै ध्यान आकर्षण गरायौं।
संघ, प्रदेश र स्थानीय तहको संरचना र कानून बनाउने काम एकैचोटि हुनुपर्ने माग समेत कंग्रेसले गरेको थियो। प्रधानमन्त्री ओलीले सरकारमा समझदारी नभए पनि संविधान कार्यान्वयनमा समझदारी गरेर अघि बढ्न आग्रह गर्नुभयो। राज्य पुनर्संरचनाका लागि आयोग बनिसकेको बताउँदै संविधान कार्यान्वयनका लागि आवश्यक कानून बनाउन प्रारम्भदेखि नै छलफल गरेर अघि बढ्न सकिने धारणा प्रधानमन्त्रीको रहेको वार्तामा सहभागी एमाले नेता प्रदीप ज्ञवालीले बताउनु भएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्विजरल्याण्ड हुँदै अमेरिका पुगेपछि नेपाली राजनीतिज्ञ तथा कूटनीतिज्ञहरूको एउटै मुख्य चासो थियो, मोदीले बेलायत ब्रसेल्समा जस्तै नेपालबारे अमेरिकासँग मिलेर टिप्पणी गर्ने हुन् कि होइनन्। तर यसपटक त्यस्तो हुन पाएन। मोदी भ्रमणलाई निहाल्दै आएका नेपाली सबैलाई दुई मुलुकबीच जारी 50 बुँदे संयुक्त वक्तव्य पढेपछि अलि ढुक्क अनुभूति भएको छ। औपचारिक भ्रमणका क्रममा वाशिङटनमा रहेका मोदीले अमेरिकी राष्ट्रपति बराक ओबामासँगको वार्तापछि जारी गरेको वक्तव्यमा नेपालको कुनै सन्दर्भ मात्र होइन, शब्द नै परेन। यसबाट नेपाली राजनीतिज्ञ तथा कूटनीतिज्ञहरूले सहजता अनुभव गरेका छन्। परराष्ट्र मन्त्रालयका अधिकारीले कूटनीतिक लबिङ तीव्र पारिएको र नेपालको मनसाय अमेरिकाले बुझिदिएकोमा खुशी व्यक्त गरेका छन्। भारतले पछिल्लो समय नेपालको संविधान अपूर्ण भन्दै आफ्नो कूटनीतिक लबिङ तीव्र पारेको थियो। सो कार्यले नेपाल र भारतको सम्बन्धमा चिसोपन आएको थियो। अमेरिका भ्रमणमा पनि भारतले त्यसै प्रकारको सहकार्य गर्न सक्ने आशंका सबैमा थियो। भारतले त्यस्तो प्रयास गरेको कूटनीतिक स्रोतले बताएको छ। तर अमेरिकाले छिमेकीलाई साथमा लिएर आतंकवाद नियन्त्रण र विकास कार्य अघि बढाउनु पर्नेमा जोड़ दिएको छ। कुनै पनि मुलुकको आन्तरिक मामिलामा तेस्रो पक्ष सहकार्यमा अमेरिका नरहेको सन्देश यसअघि नै दिएकाले संयुक्त वक्तव्यमा नेपाल शब्द नपरेको वाशिङटन स्थित नेपाली नियोगका अधिकारीहरूको दावी छ। अमेरिकी राजदूत अलाइना बी टप्लेजले 2 साता अघि त्रिभुवन विश्वविद्यालयमा दिएको एक प्रवचनमा नै त्यस्तो संकेत दिँदै भन्नुभएको थियो, हाम्रो हरेक मुलुकसँग आफ्नै प्रकारको सम्बन्ध हुन्छ। हामी परराष्ट्र मामिलामा कहिल्यै आउटसोर्सिङ गर्दैनौ, नत्र किन नेपालमा हाम्रो दूतावास छ यो बुझ्न जरुरी छ। नेपाल हाम्रो दक्षिण एसियाको पुरानो मित्र मुलुक हो। नेपाललाई हामी भारतीय आँखाबाट कहिल्यै हेर्दैनौ र हेरिएको पनि छैन।
संविधान जारी भएपछि बन्न लागेको न्याय प्रशासन सम्बन्धी ऐनमा जिल्ला न्यायाधीशको दरबन्दी संख्या निर्धारणको अधिकार मन्त्री परिषदलाई हुने प्रस्ताव गरिएको छ। प्रदेशको संरचना अनुसार न्यायपालिकाको संरचना मिलाउने गरी प्रस्तावित विधेयकमा हाल न्याय परिषदलाई रहेको उक्त अधिकार झिक्दै सरकारलाई हुने गरी प्रस्ताव गरिएको हो। संघीय संरचना अनुसारको अदालतको संरचना सहित समेटिएको विधेयक निर्माण गरी कानून मन्त्रालयले व्यवस्थापिका संसदमा पेश गरेको छ। त्यसमा हरेक प्रदेशमा एक उच्च अदालत हुने र उच्च अदालतमा कुल न्यायाधीश दरबन्दी 160 रहने व्यवस्था समेत छ। परिषदलाई रहेको सो अधिकार क्षेत्र झिक्नुको कारण राख्दै मन्त्रालयका एक अधिकारीले कान्तिपुरसँग भने, न्याय परिषद वा अदालती संरचना भित्रैबाट मात्र दरबन्दी तोक्दा धेरै संख्यामा तलमाथि हुने गरेको, आवश्यक भन्दा बढ़ी पद सिर्जना भई राज्यलाई आर्थिक भार समेत परेको गुनासो आएपछि नयाँ व्यवस्था प्रस्ताव गरिएको हो। तर सरकारले परिषदको सिफारिश भने लिनुपर्नेछ। ती अधिकारीले भने, यसो गर्दा कहाँ कहाँ न्यायाधीशको दरबन्दी चाहिएको छ भन्नेमा सरकार र न्यायपालिका दुई अंगबीच पर्याप्त समन्वय समेत हुन्छ। जिल्ला तहमा परिषदको सिफारिशमा सरकारले तोक्ने नयाँ व्यवस्था गरेको हो। प्रदेश तहमा न्यायाधीशको दरबन्दी संख्या भने कानूनमै राखिएको हो। सर्वोच्चको न्यायाधीश संख्या भने संविधानमै उल्लेख छ। संविधानमा प्रधान न्यायाधीश सहित बढ़ीमा 21 जना न्यायाधीश हुने उल्लेख छ। हाल 75 स्थानमा जिल्ला अदालत रहेकोमा जिल्ला न्यायाधीशको दरबन्दी 238 जना छन्। न्यायाधीश संख्या बढ़ी भई कतिपयलाई राजधानीमा काजमा, केहीलाई सर्वोच्च र परिषद अन्तर्गतकै अनुसन्धानमूलक काममा समेत राखिँदै आएको छ।
सरकारले उपराष्ट्रपति नन्दबहादुर पुनको जेठ 28 देखि असार 2 गतेसम्म हुने चीन भ्रमण स्वीकृत गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले भ्रमण स्वीकृत गरेको हो। उपराष्ट्रपति पुन चीनको कुनमिङमा आइतबारदेखि हुने एक्सपोमा भाग लिन जान लाग्नु भएको हो। एक्सपोमा नेपाल सम्बन्धी पनि करिब 200 प्रदर्शनी कक्ष हुनेछन्। उपराष्ट्रपतिको नेतृत्वमा 20 सदस्यीय टोली जाने तयारीमा छ। यस्तै मन्त्री परिषदले 2 सचिव सरुवा गरेको छ। विज्ञान प्रविधि मन्त्रालयका गजेन्द्र ठाकुरलाई सिंचाई मन्त्रालय र अनुप उपाध्यायलाई सिंचाईबाट विज्ञान प्रविधि मन्त्रालयमा सरुवा गरिएको उद्योग मन्त्री सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। नेपाल स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूह अन्तर्गतको अधिकृत 11 तहमा भोगेन्द्र राज डोटेल, झलक शर्मा पौडेल र चन्द्रदेव महतोलाई बढुवा गरी नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। 2062-63 को जनआन्दोलनकी घाइते झापा चन्द्रगढ़ीकी सिन्धु उप्रेतीलाई उपचार बापत 16,56,000 दिने निर्णय पनि सरकारले गरेको छ। उप्रेतीको थाइल्याण्डमा उपचार भइरहेकाले त्यहाँ स्थित नेपाली राजदूतावास मार्फत रकम उपलब्ध गराउने मन्त्री पाण्डेले जानकारी दिनुभयो। मन्त्री परिषदले सम्पत्ति शुद्धिकरण सम्बन्धी नियमावली मन्त्री परिषदको विधेयक समितिमा छलफलका लागि पठाउने निर्णय पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको भोलिदेखि हुने भारत भ्रमण दुई देशबीचको सम्बन्ध सुधार तथा असमझदारी हटाउने विषयमा केन्द्रित हुने भएको छ। थापा साउथ एसियन विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिन भोलि त्यसतर्फ जाँदै हुनुहुन्छ। सार्क मन्त्री परिषदको हैसियतले थापा दीक्षान्त समारोहमा भाग लिन जान लाग्नु भए पनि यो भ्रमणलाई द्विपक्षीय सम्बन्ध सुधार गर्ने अवसरका रूपमा लिँदै नेपाल र भारत दुवै देशले उच्च प्राथमिकता दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण अकस्मात रद्द भएपछि पहिलो पटक दुवै देशबीच उच्च स्तरमा राजनैतिक भेटघाट हुन लागेको हो। 3 दिने भ्रमणका क्रममा थापाले उच्च स्तरीय राजनैतिक भेटघाटका साथै भारतीय कूटनीतिज्ञ, विश्लेषक तथा वरिष्ठ पत्रकारहरूसँग नेपाल भारत सम्बन्धको विषयमा अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको छ।
प्रहरीले वीरगंजका उद्योगी सुरेश केडियाको अपहरण आरोपमा पक्राउ परेका नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य वीरेन्द्र यादव सहित 5 जनालाई शरीर बन्धक, अपहरण तथा ज्यान मार्ने उद्योग मुद्दा लगाएको छ। विद्यार्थी नेता यादव कभै जब्दी 3 का चञ्चल पाण्डे, वडा नम्बर 9 का जियालाल यादव, महागढ़ीमाई 1 का पुष्कर कुमार चौधुर र जियालाल यादवमाथि मुद्दा लगाएको हो। पाण्डे बाहेक सबै कांग्रेसका क्रियाशील सदस्य हुन्। भारतीय अपराधीहरूसँग साटगाट गरी फिरौतीका लागि अपहरण गर्ने योजनासहित सघाएको प्रमाणका आधारमा सबैमाथि सो मुद्दा अन्तर्गत थप अनुसन्धान भइरहेको अनुसन्धान अधिकृत डीएसपी विनोद शर्माले बताउनुभयो। सबैको एकअर्कासित फोन कनेक्सन र भारतमा पक्राउ परेका अपहरणकारीको बयान सिलसिलेवार मिलेको उहाँको भनाइ छ। भारतीय प्रहरीले सोही अपहरणमा संलग्न रक्सौलका बब्बु पासवान, रञ्जन झा र गोलु दुबेमाथि उतै मुद्दा लगाएको उहाँले उल्लेख गर्नुभयो।
थरूहट थारूहट संयुक्त संघर्ष समितिले सरकारसँग वार्ता गर्न 5 सदस्यीय टोली घोषणा गरेको छ। सरकारले गरेको वार्ता आह्वानबारे निर्णय गर्न हिजो राजधानीमा बसेको केन्द्रीय आन्दोलन परिचालन समितिको बैठकले धनीराम चौधरीको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली बनाएको हो। टोलीमा किशोर कुमार विश्वास, रुक्मिणी चौधरी, राजकुमार लेखी र रमेश कुमार चौधरी सदस्य छन्। सरकारी वार्ता टोलीले समय तय गरेकोमा आज नै वार्ता हुन सक्ने नेता विश्वासले बताउनुभयो। संघर्ष समितिको 13 बुँदे माग पत्रमा थरूहट प्रदेश हुने गरी सीमाङ्कन पुनर्विभाजन गर्नु पर्ने लगायत मुद्दा समेटिएका छन्।
कालीकोटमा दुर्घटना भएको एयर काष्ठमण्डपको कारण पत्ता लगाउन गठित जाँच आयोगको समय अवधि थप्दा पनि प्रतिवेदन आउन सकेको छैन। जाँचबुझका लागि आवश्यक खर्चको व्यवस्था हुन नसक्दा सरकारले तोकेको 60 दिनको भाका त्यसपछि थपिएको 35 दिनको समय सीमा पनि सकिएको छ। एयर काष्ठमण्डपको प्याक 750 XL विमानको दुर्घटना जाँच गर्न गठन गरिएको आयोगले फेरि 45 दिनको समय थप मागेको छ। तर प्रतिवेदन समयमै आउने बारे अझै विश्वस्त हुन नसकिएको अधिकारीहरू बताउँछन्। छानबिनमा संलग्न उच्चस्तरीय जाँच आयोगका अध्यक्ष पूर्व सचिव यज्ञ प्रसाद गौतम र सदस्य सचिव हरिबहादुर खड्का टिकट खर्चको अभावमा काठमाडौँमै रुमलिरहेको भेटिन्छन्। जहाजको इन्जिन भने क्यानाडा लगिएको छ।
सर्वोच्च अदालतले बेसहारा र आश्रय नभएका नागरिकको लागि उचित व्यवस्था मिलाउन सरकारको नाममा परमादेश जारी गरेको छ। न्यायाधीश दीप कुमार जोशी र देवेन्द्र गोपाल श्रेष्ठको संयुक्त इजलासले मुलुकी ऐन अनुसार असहाय बेसहारा नागरिकको भरण पोषण तथा आवासका लागि उपयुक्त स्थानको व्यवस्था गर्न भनेको हो। स्थानीय निकाय सम्बन्धी कानूनले यस्ता प्रकारका व्यक्तिका लागि उचित व्यवस्था गर्नुपर्ने दायित्व निर्धारण गरेकाले राज्यभरका स्थानीय निकायलाई आफ्नो क्षेत्रभित्र रहेका असहाय नागरिकको अद्यावधि गर्न सर्वोच्चको आदेशमा भनिएको छ। अधिवक्ता राजु चापागाईले 2071 असोजमा दायर गरेको रिटमा सर्वोच्चले परमादेश जारी गरेको हो।
10 वर्ष द्वन्द्वमा तत्कालीन विद्रोही पक्ष माओवादीले स्थानीय स्तरमा जनसरकार गठन गरेको थियो। त्यसरी गठन गरिएका क्षेत्रमा सरकारी संयन्त्रलाई अवरोध गरिएको थियो। गाउँमा हुने गरेका काम कारवाही माओवादीले समानान्तर सरकारका रूपमा गठन गरिएको जनसरकारबाट गर्थ्यो। घर जग्गाको कर तिर्नेदेखि मालपोत कार्यालयले गर्दै आएको जग्गा पासको काम समेत जनसरकारकै अधीनमा हुने गर्दथ्यो। 2063 मंगिर 5 मा सरकार र तत्कालीन विद्रोही माओवादी बीच वृहत शान्ति सम्झौतासँगै तत्कालीन जनसरकारको अस्तित्व पनि सकियो। जनसरकारले गरेको कामको कुनै कानूनी आधार पनि रहेन। जनसरकार खड़ा गर्ने माओवादी शान्ति प्रक्रियामा आएर पटक पटक केन्द्रीय सत्ता नै चलाइसकेको छ। तर जनसरकारको निर्णयलाई राज्यले मान्यता नदिँदा जनता पनि मारमा परेका छन्। जुम्ला, रुकुम र अछाममा जनसरकारले गरेको कामले कानूनी मान्यता नपाउँदा अहिले दैनिक मालपोत, नापी लगायत सरकारी कार्यालयमा जग्गाको विषयलाई लिएर विवाद हुने गरेका छन्। विगतको निर्णयले मान्यता नपाउँदा स्थानीयहरू दिनौं कार्यालय अगाडि आएर नाराबाजी गर्दै बस्न बाध्य छन्।
यसअघि द्रुत मार्गको शाखा सड़कका रूपमा रहेको बुधुने हेटौडा सड़क पनि काठमाडौँ निजगढ़ द्रुतमार्गकै अंगका रूपमा राखी बजेट विनियोजन गरिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दावी गरेको छ। हिजो विज्ञप्ति जारी गर्दै मन्त्रालयले यस्तो जनाएको हो। विज्ञप्तिमा भनिएको छ, तत्कालका लागि 10 अर्ब विनियोजन भएको र आवश्यकता अनुसार थप बजेट समेत उपलब्ध हुने प्रत्याभूति गरिएको छ। मन्त्रालयले द्रुत मार्गको अंगका रूपमा उल्लेख गरेको बुधुने हेटौडा सड़क भने एसियाली विकास बैंकले गरेको अध्ययनका क्रममा लिंक रोडका रूपमा विकास गर्ने गरी दुई लेनमा डिजाइन गरिएको छ। काठमाडौँ निजगढ़ द्रुत मार्गका विषयमा परेको मुद्दा किनारा लागि नसकेकाले मन्त्रालयले मूल द्रुत मार्गका काम अघि बढ़ाउन अप्ठ्यारो हुने हुँदा बुधुने हेटौडालाई अंगका रूपमा व्याख्या गरेको हुन सक्ने मन्त्रालयका पूर्व सचिव तुलसी सिटौलाले बताउनुभयो। भौतिक पूर्वाधार सचिव अर्जुन कार्कीले भने नीति तथा कार्यक्रमले पारित गरिसकेकाले द्रुतमार्ग अघि बढ़ाउन समस्या नहुने बताउनु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। 7 वर्षदेखि प्रवासी कामदारलाई लक्षित गर्दै वैदेशिक रोजगार बचत पत्र जारी भइरहे पनि लक्षित वर्ग आकर्षित हुन सकेका छैनन्। विदेशमा कार्यरत र स्वदेश फर्केका अधिकांश कामदार अझै बचत पत्रबारे अनभिज्ञ छन् भने थाहा पाएकाहरूको पनि लगाव देखिँदैन। राष्ट्र ब्याङ्कले जारी गरेको सो बचत पत्रको ब्याजदर अन्य भन्दा बढ़ी रहँदै आएको छ। वैदेशिक रोजगार बचत पत्रको ब्याजदर पछिल्लो 6 वर्षदेखि 9%, नागरिक बचत पत्रको ब्याजदर 8% छ। पहिलो वर्षको ब्याजदर 9.75 देखि 10.5% सम्म थियो। बचत पत्र जारी भएको जानकारी, आवेदन गर्ने प्रक्रिया, उद्देश्य र फाइदा बेफाइदा बारे सरकार निकायले प्रवासी कामदारलाई थाहा दिन नसक्नुले बचत पत्रबाट कामदार आकर्षित हुन नसकेको प्रवासी कामदारहरू बताउँछन्। राष्ट्र बैंकले पनि त्यसलाई स्वीकार गरेको छ।
धितोपत्रको दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनी स्वैच्छिक रूपमा सूचीकरणबाट हट्न पाउने व्यवस्था हुने भएको छ। विद्यमान सूचीकरण विनियमावली संशोधन गरी नेप्सेले यस्तो व्यवस्था गर्न लागेको हो। संशोधित विनियमावलीको मस्यौदा स्वीकृतिका लागि धितोपत्र बोर्ड पठाइएको छ। बोर्डबाट अनुमति पाएपछि उक्त विनियमावली कार्यान्वयनमा आउनेछ।
धितोपत्र सूचीकरण विनियमावली 2053मा कम्पनीले चाहे पनि सूचीकरणबाट हट्न पाउने व्यवस्था छैन। तर तोकिएका मापदण्ड तथा निर्देशन पालना नगरेका कम्पनीको सूचीकरण नेप्सेले खारेज गर्न सक्छ। हालसम्म 42 वटा त्यस्ता कम्पनीको सूचीकरण खारेज भएको नेप्सेले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। हिलरी क्लिन्टनले राष्ट्रपतीय चुनावका लागि डेमोक्रेटका तर्फबाट आफ्नो मनोनयन पक्का बराबर भएपछि अमेरिकामा उनका समर्थकलाई धन्यवाद दिएकी छन्। उनले यसलाई महिलाका निम्ति ऐतिहासिक क्षण समेत भनेकी छन्। उनले न्यूयोर्कमा एक र्यालीलाई सम्बोधन गर्दै भनिन्, धन्यवाद तपाईहरूलाई, हामीले एउटा कोसे ढुङ्गा पार गरेका छौं। हाम्रो देशको इतिहासमा पहिलो पटक एउटा प्रमुख पार्टीको उम्मेद्वार एक महिला बन्ने भएकी छन्। त्यसो भनेको केही घण्टापछि उनले क्यालिफोर्निया प्राइमरीमा समेत जीत हासिल गरिन्, जसबाट उनको अवस्था थप बलियो बनेको छ। उनले न्यूजर्सी, साउथ डकोटा र न्यू मेक्सिकोमा समेत विजय हासिल गरेकी छन्।
अब खेल प्रसंग। डोपिङ परीक्षणमा असफल भएकी टेनिस स्टार मारिया सारापोभालाई अन्तर्राष्ट्रिय टेनिस महासंघ आईटीएफले 2 वर्षको प्रतिबन्ध लगाएको छ। जनवरीमा अस्ट्रेलियन ओपनको दौरान मेन्डोलियम नामक औषधि सेवन गरेको पाइएपछि रूसी सुन्दरीलाई मार्चमा निलम्बन गरिएको थियो। 29 वर्षीय सारापोभाले मुटुको चाललाई नियन्त्रण गर्ने औषधि मेल्डोनियम स्वास्थ्यका कारण आफूले सन् 2006 देखि सेवन गर्दै आएको बताएकी थिइन्। यो औषधिलाई यस वर्षको जनवरी 1 देखि प्रतिबन्ध गरिएको हो। सारापोभाले यो औषधि सेवन गरिएको पाइएको दिन जनवरी 26 देखि प्रतिबन्धको समय शुरू हुने आईटीएफले जनाएको छ।
कान्तिपुर डायरीमा अब Eurocup 2016 special.
Eurocup 2016 special.
Euro 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी 13औं र 14औं संस्करण तथा यो पटक युरोको स्क्वाडमा नअटाएका चर्चित नामहरूको बारेमा यहाँलाई जानकारी गराउनेछौ।
सन् 2008मा अस्ट्रिया र स्विजरल्याण्डले संयुक्त रूपमा पहिलो पटक आयोजना गरेको 13औं संस्करणको युरोकपको उपाधि स्पेनले जित्यो। फाइनलमा जर्मनीलाई 1-0ले पराजित गर्दा फर्नान्डो टोरेसले 33औं मिनटमा निर्णायक गोल गरेका थिए। उपाधिपछि स्पेन अन्तर्राष्ट्रिय फुटबलमा नयाँ शक्तिका रूपमा उदायो। त्यसको 2 वर्षपछि स्पेनले विश्वकपमा पनि बाजी मार्यो। 14औं युरोमा स्पेनले समूह चरणमा 100% जित निकाल्दै ऐतिहासिक प्रदर्शन गरेको थियो। यस्तै नतिजा फ्रान्सले सन् 1984 को युरोकपमा निकालेको थियो। डिफेन्डिङ च्याम्पियन ग्रीस भने समूह चरणमा अंकविहीन हुँदै बाहिरिनु परेको थियो।
सन् 2012मा पोल्याण्ड र युक्रेनले संयुक्त रूपमा आयोजना गरेको 14औं संस्करणको युरो पनि स्पेनले जित्यो। दुई पटक युरो जित्ने क्रममा स्पेनले समूह चरणमा 1-1 को बराबरी खेलेको इटालीलाई 4-0ले स्तब्ध पार्यो। युक्रेनी भूमिमा दोस्रो पटक युरो जित्दै स्पेनले लगातार विश्व फुटबलमा तीन ठूला उपाधिमा कब्जा जमायो। युरोकपको अन्तिम चरणमा 16 टोली सहभागी भएको यही नै अन्तिम प्रतियोगिता हुन पुग्यो।
विभिन्न क्लबमा व्यावसायिक फुटबलमा रम्ने खेलाड़ीलाई पनि युरोकप राष्ट्रका लागि महत्वपूर्ण प्रदर्शन गर्ने थलो हो। कुनै पनि खेलाड़ीको सफलता उसले राष्ट्रका नाममा कति उपाधि जित्यो भन्नेमा निर्भर गर्छ, न कि उसको व्यावसायिक जीवनले। तर यस्तो महत्वपूर्ण प्रतियोगिता पनि केही खेलाड़ीले विभिन्न कारणले गुमाउनु परेको छ।
युरोमा ह्याट्रिक गर्ने सुरुमा रहेको स्पेनिस टोलीमा यो पटक डिएगो कोस्टा अटेनन्। सन् 2014मा भएको युरोकप छनौटमा उनले एक गोल मात्र गरेका थिए। प्रशिक्षक भिसेन्ट डेल बोस्कले इंग्लिश क्लब म्यान्चेस्टर युनाइटेडका जोहान माटालाई पनि टिम बाहिर राखेका छन्। घरेलु मैदानमा हुने युरोकप फ्रान्सेली स्ट्राइकर करिम बेन्जिमाले पनि गुमाएका छन्। सहकर्मीलाई ब्ल्याकमेल गरेको आरोपमा पक्राउ परेपछि उनी टिममा अटिनन्। चेल्सीका फ्रान्सेली डिफेन्डर कोर्ट जुमा पनि लिगामेन्ट इन्जुरीका कारण मैदान बाहिर छन्। सन् 2014को विश्वकपमा चम्किए पनि इटालीका मारियो बालोटेलीले युरोमा स्थान पक्का गर्न सकेनन्।
बेल्जियमका नियमित क्याप्टन भिन्सेन्ट कम्पनीले चोटका कारण यसपटक टीमको नेतृत्व गर्न असफल रहे। युरोपकै बलिया डिफेन्डर मध्येका एक कम्पनीको अभाव बेल्जियमलाई निश्चित रूपमा खट्किनेछ। यसपटकको युरोकप गुमाउनेमा स्पेनका गोलकिपर पेपे रैना, क्रोएसियाका डेजान लोभ्रेन, फ्रान्सका मामाडौ साखु, पोर्चुगिज फेबियो कोएन्ट्राओ हुन्। यसैगरी इटलीका मार्को भेरिट्टा, क्लाउडियो मार्किसियो, जर्मन इल्के गुल्डागनले युरोकपका बेला आराम गर्न पाएका छन्।
Eurocup 2016 special.
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकको पूर्वी र पश्चिमी पहाड़ी भेग बदली भई बाँकी भेगमा आंशिक बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्याह्नतिर पश्चिमी र पूर्वी पहाड़ी भेगका एक दुई स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त भरे साँझ 6:59 हुनेछ।
हस्त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। यो पछाडि प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओ सुशील गेवालीसँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला। साझना र तेजेन्द्र आगे माग्छौ। नमस्कार।